So welcome back to the channel of Prafulla Lama. अनि आज प्रफुल्ल लामा हामीसँग हुनुहुन्न जोस्, अनि हामीसँग जोस् एकजना स्पेसल गेस्ट आउनुभएको छ। अनि प्रफुल्ल लामाले धेरै जापानिज बोल्न खोजिरहन्थ्यो, तर हामीले ओरिजिनल जापानिज लिएर आएका छौँ आज। हेर्नु हाम्रो ओरिजिनल जापानिज कस्तो हुन्छ। अनि त्यसपछि अमित म अनि ओरिजिनल जापानिज है त हामी स्वागत गर्न जाँदैछौँ। ढिलो नगरिकन यहाँ छिटो बस्छ सन्देश।
कता हाँसलाई?
ओइ यसले बिगारेकै माथिको चाह
के
उठ यता आऊ, फेरि रिटेक गर्नुपर्छ।
के हुँदैन।
उठ न।
1 2 3 एक्सन। त्यो के भयो के सन्देश भएन भने। So welcome back to the channel of Prafulla Lama. आज हामी फेरि पनि ब्याक भइसकेका छौँ। अनि आज विशेष गरी हाम्रो प्रफुल्ल लामा हुनुहुन्न, अनि उहाँको साटो चाहिँ एकजना स्पेसल गेस्ट आउनुभएको छ। अनि प्रफुल्लले जापानिज बोल्न खोजिरहन्थ्यो, तर हामीले ओरिजिनल जापानिज ल्याएका छौँ आज। अनि अमित म अनि ओरिजिनल जापानिज है त। हाम्रो पाहुनालाई हामी ढिलो नगरिकन स्वागत गरौँ। आउनुहोस्, हामी सबैजना सँगै मिलेर स्वागत गर्नेछौँ है त। सो हाम्रो ओरिजिनल नआइजे भने कि कस्तो हाम्रो ओरिजिनल जापानिज यहाँ रहेको छ। फेरि हाम्रो अर्को गेस्टलाई हामी बोलाउन चाहन्छौँ। सो हाम्रो सबैजना गेस्ट आइसक्नु भएको छ। स्वागत छ तपाईँहरूलाई।
Thank you thank you, एकदमै एकदमै हामीलाई बोलाइदिनु भएकोमा धेरै
감사합니다। अझै
त जापानिज हो, त जापानिज हो, जापानिजबाट भन्न।
अरिगातो गोजाइमास, अरिगातो गोजाइमास।
स्वागत छ तपाईँहरूलाई।
ल सुरु गरौँ।
आजको भिडियो चाहिँ एक्सप्लेन गर्नु पर्दाखेरि हामीसँग कति कतिवटा मोमो हो, 30वटा मोमो छ।
30 30 30 30।
अनि हामीसँग अझै पनि अर्को 100वटा पिस लिएर आएको थियौँ हामीले। आजको चाहिँ हाम्रो कम्पिटिसन हो, कसले जित्छ छिटो खाने। अनि 30 30 सरी हो 30 30 30वटा मोमो छ। अनि हामी हतारमा खाना जाँदैछौँ। हेरौँ आजको म्याच कसले जित्छ।
दिउँसोको भातले पेट भरिरह।
सुरु गर्छु।
गाइज हामीले 10 प्लेट मोमो ल्यायो होइन, अनि 9 प्लेट मोमो ल्याएछ होइन।
नौ हो।
अनि 100% थाहा कि अमितले खान सक्दैन होइन। अनि अमितले फेरि खान नसकेको नि बहाना दामी बनाउँछ कि फेरि रिजन हेर्ने कि त त्यसले के भन्छ भन्दाखेरि मोमो नमिठो लाएर भन्छ, कि त मैले अघि नै भात खाएको थिएँ त्यही भएर भन्छ, अनि कि त मलाई खानै मन लागेन भन्छ, के न के भन्छ।
कि त ढिलो खान्छ कि त
तर उसलाई खानु मन नलागे चाहिँ होइन कि ए खान नसके हो त्यसले। म किन चिच्यायो क्लिप राखेँ पर्पल
किन जित्छ? किन?
होइन ठिक छ ल ओके। अब हामी खेल्न जाँदैछौँ।
ल ल खेल्न खेल्न होइन खानलाई।
ए खानला साथी त सरी। ओके ढिलो नगरिकन हामी त म 1
दिदी भन्नु।
कता कता हजुरलाई दिदी?
भन्छु। सन्देशको नयाँ डायलग रे है, फेरि भन्दैन नि त
अब यो त यो भनेको त एकदमै कुन बेला निक्लिन्छ?
भयो छोडिदिए। अब तिन भन्छ होइन, म 1 भन्छु त 2 भन्छ, अनि यसले 3 भन्छ, अनि सुरु है।
उसले 3 भन्छ।
च्यालेन्ज चाहिँ के हो?
ल च्यालेन्ज चाहिँ छिटो सघाउने
च्यालेन्ज चाहिँ स्टार्ट है। ल ल है त,
ल हो ल
हो। ल 1
2
3।
गो।
तेरो फोनमा पर्छ पर्दैन।
कस्तो हाँसो लाग्यो दिदी। भन न एकचोटि।
पानीको तयारी गरेर राख्नु भने दुईवटा त्यहाँ हालेर दुईवटा बर्गरमा छ है गाइस उसको। त्यो फोनमा हेरेर प्रथम भन्नु।
जलान त आजै बन्छ जस्तो छ यार, जलान आजै बन्छ जस्तो छ कि
के छ भने
भन्नु नै बेकार थियो कि तैँले। जलाइन के जलाइन।
जलान यस्तो स्ट्रेट बन्छ जस्तो छ कि चबा चबा गर्नु।
ए च्यापु भन्नु नि त।
त जापानिज हो कि के हो?
म आधी नेपाली हो
जापानिज चाहिँ फुल हो।
होइन।
त जापानिज बोल्न सन्देश झन् त्यस्तो ओरिजिनल जापानिज भनेर बोलाइरह झन्।
के भनेर बोल्ने, कोसँग बोल्ने र? त्यो जहाँ पाएँ त्यही भन्नु क्या, यस्तो स्ट्रिक्ट उयो भनेको
जे पनि नेपाली बोल्न नजाने जस्तो गर्न अलिअलि।
भन। तर त्यहाँबाट नि झिक्छ।
पुग्यो।
खासमा मैले चार्ज चाहिँ 30,000को हान्थेँ कि होइन, मेरो खासमा मेरो चार्ज चाहिँ 30,000को हो के।
चार्ज तँलाई पनि चार्ज गर्नुपर्छ।
यहाँ आउँदा मैले 20,000 मात्रै डन गरेको छु है प्रभुसँग।
ए पर्फुल तँलाई 20,000 दिन्छ?
मलाई मेरो खासमा चार्ज चाहिँ 30,000 हो, 20 मात्र गरेँ।
मैले 400 भने हो,
400।
मैले 400 सुने।
कता
दिदी
खाता चुलाएर। होइन होला है, यसले त
त्यसले त खल्तीतिर नै हाल्यो क्या हो। कता अर्को खै त प्रोडक्सन
अर्कै भने कि हग्यो भने
पानी पानी
पानी झोला
मैले त्यही सुने कि।
भरभात पायो।
सन्देशले गरेर यार छे झन् नाकबाट सुप निक्ल्यो।
खै पानी पानी मिजु
क्वानी क्वानी मिजु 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 कस्तो हाँसा क्या दिदी भन न फेरि। तर खाएकै हो।
खै खायो भन्छ।
अँ कस्तो डेन्जर हो त नि, खाएकै हो।
यसको त लुगा मात्रै ठुलो छ यार, भित्र सानो छ।
प्रवेश जस्तै रहेछ त।
किन
प्रवेश पनि ठुल्ठुलो लुगा लाउँछ, ज्यान चाहिँ सानो हो नि त।
डल्लो छ नि त। यो त पर्सनल पनि पर्नु गयो क्या यार।
जिब्रो टोकेर मासु खानु पाउँछ जस्तो।
च्यालेन्ज भनेपछि त अलिक च्यालेन्ज जसरी खाऊ न।
को
गम गम
मैले भन्नु तोरिसकेँ
खै
तिमीले।
भ्याइसक्यो, उ त्यहाँ पनि छ एउटा अझै भ्याइछ अहिले। अहिले कहीँ फाल्यो कि खै त मिजो।
के हो मिजु भने?
पानी के
ए जापानिजबाट पानी हो?
मिजु हो कि टान्जिरे मिजु नो कोको इचिनो काका।
साँच्ची बुढीजना सन्देश।
एला बाका
हेट त्यस्तो नहुनु ब्लगमा पागल सागल हुन्छ है।
बाका भने के हो?
इडियट भने होइन,
पागल
इडियट र पागलमा
इङ्ग्लिसमा इडियट नेपालीमा बौला भन्ने टाइपको क्या,
मूर्ख होला नि
त्यस्तै सबै मिक्स हुन्छ क्या।
मेरो त नि यो फुल्यो नि त चबाउँदा चबाउँदा।
जापानिज एउटा शब्दले नेपालीमा तिनवटा उच्चारण हुन्छ कि।
सिबाल भन्ने चाहिँ के हो त?
भन्न हौ।
के हो?
एउटा शब्दले तिनवटा उच्चारण हुन्छ, कस्तो मतलब?
जस्तै अब ओकिमास भनेको उठ्नु उठ्नु नि भयो होइन, उठ्नु मेनली त उठ्नु भनेको त चिनिन्छ। अनि मोची मास भनेको होइन,
भएन, छोड त, खाऊ कि धेरै सोचमा पऱ्यो तिमी।
किन किन होइन त्यस्तो हुन्छ सिरियसली यस्तो हुन्छ नि त। अब हामीले आज 11 लेसनमा पढ्यो होइन, 11 लेसनको 10वटा खान्जी हुन्छ, 10वटा खान्जी आज 11 लेसनको 10वटा खान्जी हान्यो, दिमागमा बस्छ, भोलिपल्ट गएर इक्जाम दियो गऱ्यो, पर्सिपल्ट बिर्सिन्छ कि, पर्सिपल्ट फेरि 12 खान्जी गर्नुपर्छ नि त। त्यस्तो हो नि त, कन्टिन्यू हुनुपर्छ त्यो हरेक कुरा जे कुरा भने
त्यो त आफूले घरमा गर्ने हो नि त।
मेरो भिडियो पनि त्यस्तै कन्टिन्यू हुनु पऱ्यो।
हुनु पऱ्यो। यो चाहिँ मान्छेहरूले भन्दैछ, बुझ्छ नि।
अँ गइहाल्यो नि त।
जाओस् न त एकचोटि।
यो चाहिँ मेरो पर्फुल दादाको लागि।
अनि
पर्फुल दादा, तपाईँको आमा र मेरो आमा एउटै हुन नसके पनि हामी एउटै दाजुभाइ जस्तो ठान्दिनँ है। तपाईँको भाइको छ भन्दा सन्देश हो भनेर भन्दैन, अनि यो भ्लगबाट पैसा आधी दिँदिनँ। कति किन
फेरि फेरि हाँस्छ, हाँस्न बिट हान्छु म।
कसरी त्यो पर्सन त्यो हाँस्यो त्यो प्लिज
ल के भयो?
कता मलाई त कस्तो खै
के
फाल्यो क्या मान्छेले नि
एक प्लेट बाँकी आयो यत्रो देखेन?
त्यसलाई हो कि त्यो एक प्लेट अहिले मलाई राख्दै राख्दै सुटुक्क भन्दै थियो, त्यही गर्नु पर्ला। सिरियसली किन ढाँट्ने हो र? ढाँटेर मान्छे कहिले पनि उँभो पर्दैन, जहिले पनि माथि उपरवालाको याद गर्नु कि तपाईँले जे जे गर्ने बेलामा नि तपाईँ अगाडि बढ्नु लाग्दा, तपाईँ केही सोच्दाखेरि, तपाईँले अब इत्यादि मास गर्दाखेरि, हरेक कुराहरू गर्दाखेरि, हरेक कुरा हाजिमै सुरु गर्दा होइन, नानी यो सिधै के गर्ने भन्दाखेरि नानी यो सुरु के गर्ने भन्दा जहिले पनि आफ्नो गडलाई धन्यवाद दिने सुरुमा होइन। अब आफूले के काम गर्न छ तब अब हामीले काम गरेर सक्सेस भयो भने ल thank you God, हामीलाई तपाईँले यति हेल्प गरेर हामीलाई सक्सेस बनाइदिनु भयो। अनि केही खानु लाग्छ भने thank you God, तपाईँले हामीलाई यति धेरै मिठो खाना दिनुभयो, त्यसको लागि।
सक्सेस भएर thank you भन्नुमा त के छ र होइन, तर सक्सेस नभएर पनि, सक्सेस नभएर नि thank you भन्, म बोल्छु, सक्सेस भएर नभएर नि thank you भन्न सक्नु पऱ्यो कि।
नहुँदा भयो, नहुँदा पनि त्यही त भन्यो। त्यही छ।
जापानिजबाट
चिसो भएर साह्रो भयो क्या त, खानै सकिनँ मैले त।
के भन्न भन्नु के गर्नुला तैँले मलाई क्यास दिनुलाई कि पे गर्नुला?
क्यास दिनु लागि पे गर्नु लागि के हो त्यो भनेर, पैसा दिनु लागि तिर्न लागि
क्यास पैसा दिनु मैले भन्दा चाहिँ अनलाइन पे गर्नु नि। कति आजलाई मलाई त पर्नु दादा।
के
मम्मी देख्दैन कि
त उयो हालेर खायो कि।
छट।
यसको
यसलाई चाहिँ भिडियोहरू जापानिज
हाँस्ने कुरामा हाँस कि, हाँस्ने कुरामा हाँस कि, मम्मी थाहा पनि गाली गर्छ, त्यो हेरेर सुटुक्क त्यो कुरा मलाई थाहा। यो चाहिँ त्यहीँ छोड्दै हजुर म लगेर धुन्छु।
फेरि हाँस त त्यसरी। म भिडियो बस बजाउँछु। हाँस न, हाँस न।
त्यसलाई पनि सम्झाउन हाँसो भनेको यताउता भन्दै।
हाँसौँ भनेको, हाँसो भनेको कहिल्यै पनि मान्छेले यो त्यो गरेर निक्लिने चिज होइन, त्यो भनेको एकदम नेचुरली हो, सिरियसली होइन। हाँसु म बोल्दा बोल्दा कहिलेकाहीँ बोल्दा बोल्दा म यस्तो मजाले मेरो भित्र सिरियसली हाँसो आउँछ कि त्यो मलाई कुन कुरामा आउँछ नि त्योसँग म बोल्दा बोल्दा तैँले कहिलेकाहीँ के अचम्मक्क कहिलेकाहीँ के निकालिदिन्छ कि म यस्तो हाँसो लाग्छ कि तैँले मैले त्यो एक्सपेक्टै गरेन कि तैँले त्यो गरिदिन्छ भनेर कि एक्सपेक्ट नगरे चिज प्याट्ट गर्दाखेरि एकदम हाँसो लाग्छ कि।
खोइ त हाँसे।
त्यस्तो नभए मान्छेलाई त्यो हँसाउनु लगाएर रुवाउनु लगाएर तर्सा जस्तो भइहाल्यो।
रुन त अनि रुन त
कहिले 30 रुपियाँले नि त।
यो आउँछ हो यो
त्यस्तो कहाँ खान्छ साँच्ची नभए त्यस्तो हाम्रो हेर्ने मान्छेले पनि कसैले पनि खाँदैन, खाँदै हेरेर।
गर्दै फेरि तैँले हेर्छ र तैँले
कसले? म त हेरिहाल्छु।
तँ चाहिँ नहेरे, अब तैँले खाँदै हेऱ्यो भने तै होला नि त्यति फेरि।
किन होइन? कता हजुरलाई दिदी म त कस्तो 6 बजेको भाले कराउने। 10,000को बाइक बनाउँछु, 10,000को लुगा किन्छु, त्यही गर्छु।
के अरे
10,000को बाइक बनाउँछु, 10,000को लुगा किन्छु।
के पर्फुलले दिएको 20,000ले
काकालाई लगिदियो त्यो ममा। हाँसेर बोलिदियो माया, यसै गरी भेट कहिले हुन्छ र, ए हामी आज हाँसेर बोलेको जाने बेला सबैलाई टाटा।
दिएर माया।
तर एकचोटि थर्मोमिटर पाउँछ कति रुपियाँमा, यसो काहीँतिर हाले ज्वरो नाप्न
किन थेट पर्छ नि यार, त्यस्तो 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 नभन्नु,
अनि कहिलेकाहीँ ज्वरोले दिमागमा हान्छ अरे कि।
त्यस्तो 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 त यस्तो हो कि के हुन्छ भने त्यो के अरे, हे फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोवन हाँसखेलमै गयो आदि। किन पर्दैन यस्तो गर्दाले? दुखेन?
अनि त्यो चिलायो कि त्यो।
यसलाई चाहिँ थर्मोमिटर हान्नुपर्छ जस्तो लाग्यो। कता हाँसलाई
तिमी
त्यसो होइन। मिनासान अरिगत्तो गोजाइमासु, माता ने अरिगत्तो गोजाइमासु,
अनि सक्यो माता
माता ने माता ने माता माता असिता माता असिता त भन्नु मिल्दैन,
त्यति हो।
तैँले च्याट जिपिटीबाट सिकिरह है जापानिज।
माता ने किन
यरुन खामसामिदा पुरै भिडियो च्याकेर हौ।
के पो भन्थ्यो बिर्सेँ मैले त। ऊ यस्तो बोल्दो रहेछ जापानिज। त्यही हो, अब के गर्नु, यस्तै छ जिन्दगी। हो जिन्दगीमा हाँस्दा उठ खेलबाजी हो, यसरी खाइ साइ त सबैको हुन्छ लाइफमा। अब कहिले काहीँ अप्स एन्ड डाउन नै हुने गर्छ, त्यसमा नआत्तिनुहोस्, नलड्नुहोस्, नअतारिनुहोस्, नबजारिनुहोस्, कहिले पनि हार नमान्नुहोस्। आफूलाई कुन चाहिँ ल्याएर घोच्यो भन्दैमा कहिले पनि दुखे जस्तो फिल नगर्नुहोस्, किन भन्दा त्यो लाइफमा हरेक मान्छेको तलमाथि हुन्छ। तपाईँले एकचोटि होइन माथि जान्छ।
तल मात्र हुन्छ।
तपाईँले एकचोटि हार्यो भनेदेखि त्यसलाई कहिले पनि ल मैले त हार्यो, ल सक्यो, लाइफै सक्यो भन्ने नसोच्नुहोस्। अर्कोचोटि ट्राई गर्नुहोस्, अर्कोचोटि ट्राई गर्नुहोस्। मान्छेले 7-7 चोटि मात्रै पास गर्छ, तपाईँले दुईचोटि फेल भएर के भयो?
ए त
तिनचोटि दिनुहोस्, चारचोटि
ए आफू फेल भयो भनेर भने
जापानिजमा दुईचोटि फेल भएछ।
भएको छैन।
ए दुईचोटि फेल भएर रहेछ क्या जापानिजमा।
होइन, म भएको छैन कि मैले भन्नु खोजेको चाहिँ हाम्रो मैले देखेको अलिअलि मान्छेहरू चाहिँ 7चोटि 8चोटि
होइन, बुझे
भएन।
पास भएको छ कि
बुझिस्यो।
ए भनेपछि त सातचोटि चाहिँ फेल भयो।
होइन। भन्नु मतलब मैले देखेको मान्छेहरूले चाहिँ 7चोटि 8चोटिमा कटाएको छ क्या अहिले। अस्ति एकजना त्यही 7चोटिमा कटाएको थियो भने कस्तो खुसी भएको थियो।
अनि तैँले सातचोटि फेल त
मैले दिएको छैन। मैले चाहिँ त्यो उहाँहरूलाई चाहिँ भनेको, उहाँहरू कुनै त अब टेन्सनमा भिडियो हेरेर होला नि त, अब मोमो खानु मन लाग्यो होला, छैन है खलात्तै भइसक्यो। यही हो। अहिले दिएको 10 रुपियाँ मैले लिएको थियो, त त्यसलाई दियो भने यसले गलत काम गर्छ भने फिर्ता लिएर गयो।
10 रुपियाँ पेट्रोल हाल्नु भइहाल्छ नि।
के हाल्ने पर्छ नि 10 रुपियाँ पेट्रोल पाउँदैन, 10 रुपियाँ पेट्रोल दिन्न हौ।
पेट्रोल किन पाउन्न? यसो तुरुत
त्यस्तो के
हो नि, त्यो बाहिर त्यो दिन पाएन होला।
हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ।
बोलिदेऊ माया कुनेमा मिठो भात पाउँछ।
यो भिडियो यो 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 मेरो बोली चाहिँ प्रफुल्ल दादाको लागि। प्रफुल्ल दादा, तपाईँले हामीलाई बोलाएर यति धेरै मिठो मिठो खुवाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यसरी नै तपाईँले सधैँभरि नै हामीलाई यसरी बोलाएर खुवाइदिनुहोस्। तपाईँको थुक्ने यार। ए यसको साइडमा रियाक्सन राम्रो हुनु पऱ्यो है। तपाईँले यसरी सधैँ सधैँभरि हामीलाई 200 200-300 भाइहरूलाई फालेर तपाईँलाई के, तपाईँको केही जान्नु, तपाईँलाई तपाईँको महिनामा 50,000 आउँछ नि भाइहरूको लागि दिनमा 200 फाल्दा तपाईँको केही जाँदैन। तपाईँले भोलि गएर भाइहरूलाई 3-3 हजारको सपिङ गराइदिनुहोस्। हामीसँग चिसोमा लाउने ज्याकेट छैन, चिसोमा लागेर लाउने ज्याकेट छैन। अनि भोलि गएर त्यो एक एकवटा हामीलाई बाइक पनि किनिदिनुहोस्। अनि बाइक
बाइक त्यो पछाडि तानेर अगाडि जानेवाला।
होइन कता। अनि तपाईँले हामीलाई यसरी भिडियोमा बोलाइदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। ल अब हामी चाहिँ अब उठ्नेछौँ गाइज, किन भन्दा यस्तै छ जिन्दगी, अगाडि पछाडि यो त्यो मान्छेले भिडियो अफ गर्नुभयो यार, मुर्दार राणा। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ।
बोलिदेऊ माया कुनेमा मिठो भात पाउँछ।